गर्नु भएको नि त्यो।
भएको छ? सामान पऱ्यो नि।
नमस्कार है।
हजुर नमस्कार।
तपाईँ आज यता दिल्ली बजारमा एकजना दाइलाई उद्धारको लागि आउनु भएको छ, कसरी थाहा पाउनु भयो तपाईँले?
हजुर हजुर हजुर। यहाँको स्थानीय मलाई जया लोहनी म्यामले फोन गरिसकेको थियो अनि हामीसँग चाहिँ दुईजना बिरामी अलरेडी नै हस्पिटलमा हुनुभएको कारणले तत्कालै आउन सकेनौँ हामी। अनि रिसर्चको लागि पहिला पठाउँछौँ कि हामीले घरमा लगेर यही वरिपरिको मान्छे, यहीँ घर भएको मान्छेलाई लानुभन्दा होइन, उहाँहरू चाहिँ साँच्चीकै बेवारिसे मनोरोगी हुनुहुन्छ कि हुनुहुन्न भन्ने रिसर्च नगरी हामी लाँदैनौँ फेरि होइन।
हजुर,
त्यो भएको भएर चाहिँ रिसर्च गर्दा हो उहाँ धेरै पछि चाहिँ उहाँको हिस्ट्री बुझ्दा चाहिँ धेरै पछि बाटोमै बसिराख्नु भएको, अव्यवस्थित हुनुभएको कारणले चाहिँ लिने उहाँलाई हामी आवश्यकै भएको भएर लिन आएको।
कति समयदेखिबाट चाहिँ उहाँ बेवारिसी हुनुहुँदो रहेछ, उहाँको नाम के रहेछ, कहाँको हुनुहुँदो रहेछ, केही जानकारी छ?
हजुर। नाम खुल्न सकेको छैन होइन, तर यहाँ बस्नु भएको चाहिँ लगभग 2-3 वर्षदेखि कहिले उतापट्टिको गल्ली, कहिले यहाँको गल्ली होइन, हो यसरी चाहिँ बस्नुहुन्छ अरे। अनि एकदमै फोहोरी बोल्नुहुन्छ अरे होइन, हामीले सुन्यौँ पनि अघि हिँडिराख्नु हुँदा मुख छाड्नु हुँदो रहेछ।
मुख छाड्नु हुँदो रहेछ।
अनि हो त्यस्तो चाहिँ हुनुहुन्छ। अब हेरौँ कसरी उहाँलाई फकाएर लान सकिन्छ।
के छ, अघि एकजना अर्को पनि बिरामी हुनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो नि है?
हजुर, उहाँ नै हुनुहुँदो रहेछ कि होइन, हामीले चाहिँ उहाँ हिँडिराख्ने होला भन्ठान्यौँ, उहाँ नै हुनुहुँदो रहेछ। अब हामी त्यो उहाँलाई रेस्क्यु गरिहाल्छौँ। हजुर
भनेपछि के छ दिदी, अब तपाईँको संस्थाले लामो समयदेखिबाट अब उद्धार गर्दै आएको छ, के कस्ता मनोरोगीको, के कस्ता बिरामीहरूलाई चाहिँ तपाईँहरूले उद्धार गर्नुभएको छ, थोरै दर्शक श्रोताहरूलाई जानकारी गराइदिनुहोस्।
हजुर हजुर। हाम्रो मानसिक सन्तुलन गुमेर बाटोमा बेवारिसे हुनुभएको उहाँ दाईहरू जस्तो अनगिन्ती मान्छेहरू नेपाली स्नेह काखबाट निको भएर नि हामीले घर भेटाएर पठाएछौँ होइन। र उहाँलाई कसैले चिन्नुहुन्छ भने हजुरहरूले नि भन्नुहोला यो मेरो परिवार हो भने, कतिको त फ्यामिली हराइरहेको हुन्छ नि त। हो, कोही चाहिँ अब बाटोमै कुकुरको मासु खाइरह, दिसा पिसा बिचमा खाना खाइराख्नु भएको, म को हुँ भनेर नचिन्ने मनोरोगीहरूलाई चाहिँ हामीले उद्धार गर्छौँ।
भनेपछि अब यहाँ दिल्ली बजार आइसके पश्चात चाहिँ के छ, उद्धार गर्न चाहिँ कतिको गाह्रो भयो दिदी, के छ अब यहाँ?
हजुर। कुनै कुनै चाहिँ एकदम शान्त भएर उहाँ रेस्क्यु गरेर लगिसकेपछि गाह्रो हुन्छ होइन। अब उहाँ चाहिँ हेर्दा नै उग्र हुनुहुन्छ, अलिकति चाहिँ उहाँलाई अलिकति टाइम लाग्ला जस्तो लागिरहेछ हामीलाई।
भनेपछि उद्धार गर्न धेरै ठाउँमा के छ गाह्रो साह्रो कतिको हुँदो रहेछ के छ तपाईँको अनुभवले के भन्छ?
हजुर। कहिलेकाहीँ त पिटाइने पनि खाइन्छ, कहिलेकाहीँ पिटाइ खाइन्छ, बिरामी हेरेर हुन्छ कि उहाँहरूको त्यो माहौल, उहाँको चाहिँ कस्तो प्रकृति छ त, कोही रिसाउने बिरामी हो कि कोही साइलेन्स बिरामी हो कि होइन, कोही एकदमै रिसाएर पिट्ने ढुङ्गाले हान्ने नै हो कि, त्यो बिरामीको प्रकृति हेरेर नै थाहा हुन्छ।
के छ उद्धार गरिसकेपछि चाहिँ उहाँलाई स्याहार सुसार के छ, त्यसलाई उहाँलाई सम्हाल्न सक्नु होला त त्यसो भने?
हजुर हजुर। हामी पहिलो फेजमा चाहिँ हस्पिटलै लान्छौँ। अनि हस्पिटल लगेर चाहिँ उहाँलाई के भएको रोगमा पनि, मनोरोगमा नि कुन चाहिँ रोग लागेको हो त त्यो थाहा पाउँछौँ। अनि त्यसपछि चाहिँ उहाँलाई औषधि उपचारले लगभग हजुरलाई 6 महिनामा चाहिँ आफ्नो ब्यालेन्समा आउनुहुन्छ उहाँ। हामी हजुर हामी जस्तो कन्भर्सेसन गर्ने हो त्यस्तो हुनुहुन्छ।
भनेपछि चाँडै छिट्टै उद्धार गरेर छिट्टै सुधार्न चाहिँ सकिँदैन।
हजुर। छिट्टै चाहिँ सकिन्न, जे कुराको पनि टाइम लाग्छ नि त। छिट्टै तुरुन्तै हुने पनि हुन्छ, कुनै कुनै बिरामीहरू त 1 महिनामा निकै भएर मेरो घर यहाँ हो भन्ने पनि हुनुहुन्छ। अब उहाँ चाहिँ हेर्दा अलिक टाइम लाग्छ कि जस्तो लागिरहेछ।
अहिले चाहिँ के छ, आश्रममा के कतिजना हुनुहुन्छ, कस्ता कस्ता बिरामीहरू हुनुहुन्छ?
हाम्रो अहिले 100 भन्दा धेरै हुनुहुन्छ। हामी 2-3 ठाउँमा नै कसैलाई हस्पिटलमा व्यवस्था गरिरहेछौँ भने कसै निको भएको नेपाली स्नेह काखमा हुनुहुन्छ होइन। अनि अझै त्यहाँ मनोरोगी पनि अल्कोहलिक हुन्छ कि, उहाँहरूलाई त्यसरी नै व्यवस्थित गरेर 4-5 ठाउँमा गरेर राखेका छौँ।
अनि के छ तपाईँहरूको चाहिँ जुन एरिया हुन्छ कि जताबाट बोलाए पनि तपाईँहरू गइहालेर चाहिँ उद्धार गर्नुहुन्छ, के हुन्छ?
हजुर हजुर। यो नेपालभरिकै गर्छौँ हामीले। हजुर।
के छ यतिजना भन्ने धेरै संस्थाहरूको त अब हाम्रो यति योभन्दा ठाउँ खाली छैन, गाह्रो छ, हामीले सक्दैनौँ भन्ने कुराहरू नि आउँछन् नि।
होइन, हुन्छ, गाह्रो नहुने होइन रहेछ होइन। कस्तो नि हामी त भाडामै बसेका छौँ नि त, अनि भाडामा बस्या भएर चाहिँ सीमित ठाउँ छ क्या हामीसँग। अनि त्यो भएको भएर चाहिँ कहिलेकाहीँ एउटै ओछ्यानमा दुईजना सुताएर गाह्रो गराउनु भन्दा होइन, हुन्छ, गाह्रो चाहिँ हुन्छ, तर हामीले चाहिँ समाजले हामीलाई हातेमालो गर्नु भयो भने चाहिँ हामी बाटोमा कसैलाई बस्न दिँदैनौँ भन्ने प्रतिबद्धता चाहिँ हामीले लिएका छौँ।
भनेपछि आश्रममा अहिलेसम्म भनौँ न ठुलो सङ्ख्यामा हुनुहुन्छ, त्यही पनि तपाईँले चाहिँ उद्धार गरिराख्नु भएको छ।
हजुर, गरिरहेछौँ। हजुर हजुर
के छ अब यति क्षमताभन्दा माथि चाहिँ हामीले पनि सक्दैनौँ भन्ने त्यस्तो केही छ कि छैन तपाईँहरूको?
हजुर। ईश्वरको कृपा होस् कि बाटोमा कोही नहुने गरेर होइन, स्वस्थ जीवन नेपाली स्नेह काखमा दिन सकौँ। अहिले चाहिँ अब कस्तो छ भने हजुरलाई 100जना, 150जना, 200जना जति भए पनि खुवाउन सक्ने क्षमता हुँदैन नि त होइन। कसैको बर्थडे तिथि एनिभर्सरी, अब हजुरको बर्थडे होला अरे होइन, बर्थडेमा चाहिँ म खाना खुवाउँछु भन्दाखेरि 300जना मान्छेलाई हजुरलाई ठुलो रकमले खाना खुवाउनु पर्ने हुन्छ। त्यो हामी त सबै समाजको थोपा थोपाले होइन जम्मा गरेर उहाँहरूलाई पाल्ने हो नि त।
अनि आश्रममा चाहिँ जुन असली जो पीडितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ उद्धार नगर्ने र आफ्नो आफन्तहरूबाट चाहिँ पैसा उठाएर उहाँहरूलाई चाहिँ राखेर केयर गरेको भन्ने धेरै यस्ता कुराहरू पनि आउँछन् क्या, त्यो सत्यता होला कि नहोला म्याम?
तपाईँ एकदम परिचित हुनुहुन्छ नेपाली स्नेह काखबाट। यो केस पनि हामीले यही वरिपरि नै घर हो कि भन्ने रिसर्च गरेर होइन, उहाँ होइन यो प्योर बेवारिसे हुनुहुन्छ भनेर भनेपछि मात्रै हामीले रेस्क्यु गरेका छौँ। हाम्रै म त यतिसम्मको रिसर्च गर्छु कि आफ्नो आफन्त, तपाईँको आफन्त हुनुहुँदो रहेछ भने पनि तपाईँले हेर्नुपर्छ है भनेर फर्स्ट काउन्सिलिङ गरेर तपाईँलाई जिम्मा लाउने मान्छे हो हामी।
हजुर,
नेपाली स्नेह काखले एकदमै प्योर बेवारिसेलाई गर्छौँ हामी। त्यो हुनलाई चाहिँ हर कोही पर्दैन, यो टोलले नै फोन गर्दै पनि हुन्छ होइन, प्रहरीले फोन गर्नुभयो भने हुन्छ, तर प्योर बेवारिसे चाहिँ, बेवारिसेमा पनि मनोरोगी चाहिँ हुनैपर्छ हाम्रो। त्यो एउटा चाहिँ हाम्रो क्राइटेरिया छ। हजुर
भनेपछि उमेर समूह जस्ता वृद्ध आमा बुबाहरू पनि हुनुहुन्छ होला, भर्खरका जुन पुरुषहरू पनि हुनुहुन्छ होला।
हजुर हजुर। हाम्रो हो सानो उमेरदेखि लिएर मनोरोगी हामीसँग 80 वर्ष क्रसको पनि हुनुहुन्छ।
के छ अहिले चाहिँ आश्रममा?
व्यवस्थापन कसरी गर्नुभयो उहाँहरूलाई?
हामीले त्यहाँ चाहिँ होइन बर्थडे तिथि एनिभर्सरी इकोनोमिकली होइन, अहिले हामीलाई चाहिँ इकोनोमिकली चाहिँ गाह्रै छ, हजुरहरू हेर्न आउन सक्नुहुन्छ र पनि हृदयले गरेको काम भएको भएर चाहिँ कसैलाई बाटोमा बस्न नदिउँ है। हामी त गुन्द्रुक भात खाएर रमाउने नेपाली हो नि त होइन, त्यो भएको भएर मिठो मसिनो खुवाएर चाहिँ हामीले गरेका छौँ। औषधि उपचारमा कहिलेकाहीँ धेरै नै गाह्रो हुन्छ, अनि त्यसको लागि हामीले कहिलेकाहीँ होइन हामीले धेरै साथीहरूलाई अनि श्याम डक्टर साहबलाई मैले thank you पनि भन्नुपर्छ, उहाँले सपोर्ट पनि गर्नुहुन्छ, हो त्यसरी गरिरहेछौँ।
भनेपछि के छ अहिले आवश्यकता चाहिँ के के छ ट्याक्कै भन्नु पर्दाखेरि?
हाम्रो आवश्यकता त पहिलो अब उहाँलाई रेस्क्यु गरेपछि उपचारकै आवश्यकता पर्छ हेर्नु न होइन, आवश्यकता धेरै छन्, जसरी हुन्छ थोपा थोपाले हेल्प चाहिँ गर्न सक्नुहुन्छ नेपाली स्नेह काखलाई।
हजुर, भनेपछि कसैले अब पैसै नभए पनि तरकारी 5-10 किलो
हो, नुन मात्रै भए पनि हजुर, नुन
जे होस् आफूले सकेको साइडबाट जे गर्दा पनि तपाईँहरू खुसी हो।
एकदमै खुसी हजुर। कहिलेकाहीँ हामी तरकारी किन्ने बजारबाट नै यो ओइलिन लाग्यो है भनेर तरकारीहरू पठाउनुहुन्छ के, त्यसलाई पनि हामीले प्रेमपूर्वक स्वीकार्छौँ हामी।
तर धेरै नै पछिल्लो समय फेरि आलोचना पनि गरिरहेका छन् क्या यो आश्रमहरूको बारेमा चाहिँ, यो कमाई खाने धन्दा भनौँ न भयो भनेर चाहिँ धेरैले आरोप पनि लगाइरहेका छन् क्या म्याम।
हजुर हजुर हजुर
के छ अब सबै आश्रम त्यस्तो नहोला, तर केही आश्रमहरूले गर्दाखेरि तपाईँहरू पनि जुन बदनाम त हुनुभएको छ नि होइन,
हजुर हजुर हजुर। हामीलाई त्यस्तो कहिले कसैले भन्नुभएको छैन। हामीलाई देख्ने बित्तिकै होइन बरु एउटा देवीको संज्ञा दिनुभएको छ, ईश्वरले आशीर्वाद दिनुहोस् होइन। हामीले गरेको काम प्रत्यक्ष छ। नेपाली स्नेह काख भने हजुर हामी सबैले गरेको हो नि त, त्यो भएको भएर सबैको आशीर्वादले होला आजसम्म हुन्छ नि नङमा पनि दाग लाग्न पाएको छैन। अब हामी चाहिँ प्योर सेवा गर्ने भएको भएर होला हामीले नराम्रोतिर आँखा लाउनै पाएको छैनौँ कि कसले के भन्यो भनेर सुन्न। अझै कसैले त अब यसरी रेस्क्यु गरिराख्दा नाटक होला, नाटकै सही कसैको जीवन राम्रो हुन्छ भने गरौँ न त यो नाटक होइन भनेर हामीले सबै शब्दहरूलाई चाहिँ स्वीकारेका छौँ कि। हजुर एकदम हजुर, रेस्क्युमा लागौँ।
होस् लागि पर्नु भएको छ। हुन्छ, हामी अहिले यो अनामनगर जुन यो दिल्ली बजारको यो ओह्रालोमा छौँ, अब रेस्क्यु गर्नतर्फ लागौँ है त।
हजुर हजुर हजुर, हस् हस्, thank you हजुर। चार।
तपाईँको यो झन्डै अरूले लगाएको थियो, मैले मेरो दाइको हो भनेर लान नदिएको। यो छ नि, यो छ नि, त्यो एउटा मान्छे आएर लान लागिरहेको थियो।
ए हो,
अनि मैले चाहिँ के भने भने मेरो छ खोलेर खाऊँ न त, दुईजना बाँडेर खाऊँ त, दिनु म खोलिदिन्छु। तपाईँ खाने कि नखाने?
खाने एकछिनमा खाने।
हो, अहिले भोक लाग्छ छैन, मलाई नदिने, अर्को मान्छे आएर लिएर जान्छ के यो।
बोल्दैन चाहिन्छ चाहिँदैन,
यो जुस पनि खाने कि?
यो चाहिन्छ चाहिँदैन, यो चाहिन्छ चाहिँदैन।
दाइ फेरि त्यो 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 लैजान दिउँ, फ्यान्टा लान दिउँ?
होइन होइन,
फ्यान्टा सुन्नु न, त्यो अर्कोले लान लाग्छ दिउँ, तपाईँलाई म नयाँ किनिदिउँला नि त हुन्छ? भन्नु त, त्यो फ्यान्टा छ नि लान लाग्छ, म दिउँ त तपाईँलाई। मैले यो चुरोट खानु हुँदो रहेछ, यो काम लाग्छ कि लाग्दैन तपाईँलाई? हेर्नु त, यो लाग्छ, यो काम लाग्छ, गर्नुपर्छ के है। ल तपाईँ छिटो हिँड्नु हुँदो रहेछ, मलाई छिटो हिँड्न सक्दिनँ नि त। हामी बस्ने ठाउँ छ कि छैन त्यहाँ? कहाँ सुत्ने हो हामी? ल लाउनु, यो लिएर जानु यो दाइ।
हेर्नु त त्यो धुप यो रेटियन पाउडर हो,
रेटिनल पाउडर हो। सुन्नु न
मेरो राम्रो हो, यस्तो भएको
दाइ,
धुपाइ हो यो।
राज दाइ खोइ? राज दाइ, राज दाइ, दाइ यो पैसा, यति पैसा काम लाग्छ तपाईँलाई? हेर्नु त, 100 रुपियाँ दिन्छु, त्यहाँ पसलमा साटौँ न। आउनु त, आउनु, यो साट्नुपर्छ।
लाउनु साटेर तपाईँलाई 100 रुपियाँ जानु।
तपाईँले साटिदिनु न, मलाई भनिदिनु, तपाईँले नभने हुँदैन।
कहाँनिर चिन्नु भएको छ त्यो
है
दुई कप भन्नु ल तपाईँ र मलाई। बोलाउनु न, बोलाउनु। दुई कप भन्नु ल तपाईँले मलाई।
ए हुँदैन,
तपाईँ र म खाने कि यति आधा आधा। चिया चुरोट खाएपछि खानुपर्छ क्या,
है,
चुरोट खाएपछि खानुपर्छ क्या। सुन्नु न।
छैन तपाईँलाई गरेको
यो साटिदिनु न दाइ, अहिलेदेखि भनिरहेको छु।
कुनै पनि मेरो तिनमा के बस्यो यो राणलाई मारिहाल बडो
पैसा साटिदिनु न, पैसा साटिदिनु न। हो, त्यसलाई त म नि माया गर्दिनँ। लाउनु यो साटिहाल्नु यसैमा।
यो मेरो
रमु राज दाइ, अँ उहाँ यो उ त्यो ट्याक्सी ड्राइभरलाई,
त्यसरी
यो ट्याक्सी ड्राइभरलाई एकचोटि साट्न लाउनु न। उ त्यो ट्याक्सी ड्राइभरलाई उता ट्याक्सीमा एक एक सय दिनु हुने च्याप्पै है।
ट्याक्सीमा होइन उसमा।
ए भाइ आउनु त।
होइन होइन होइन,
हो हो हो
उ त्यो चाउचाउ
ए
हो दाइ हो।
चाउचाउ खाने के चाउचाउ चुरोट।
केशव सर उता गइहाल्नु पर्यो उता।
केशव सर, ए नचल पिसा पाएर।
केशव सर ल पिसाब
ल पिसाब पनि छ।
ए हुँदैन हुँदैन, ए
ल,
ए चाउचाउ छ, ल बस्नु।
केशव सर उता जानु पर्यो,
उद्धार गरिएको
बस्नु भाइ।
रहेका दाईको
ए नचलाइदेऊ
केशव सर उता जानु पर्यो।
के गरे भाउ तपाईँहरूले?
दिजु हाल्नुभयो है, मिलाएर।
हजुर हजुर हालियो हजुर, हस्, thank you so much.
ल हस्, जानु होला है।
अब हामी प्रहरी लेटर बनाउन जान्छौँ अनि ओडालाई जानकारी दिएका छौँ, ओडाबाट सिफारिस लिएर हजुरहरू सबैले आशीर्वाद दिनुहोला र उहाँलाई हामीले स्वस्थ बनाएर समाजमा उभिएर यो समाजमा हामी जस्तै सामान्य जीवन जिउन सक्ने बनाउन सकौँ। हस्, thank you, एकदम धेरै thank you है मिलन सर अनि हाम्रो सरलाई, नमराज सरलाई धेरै धेरै धन्यवाद हजुरहरूको साथले।
नवराज।
हजुर, हामी चाहिँ यहीँबाट जान्छौँ, यहीँबाट छुट्यौँ है हामी। हस् ल, thank you.
हस् हस्,
अस्ति नै मलाई सम्झिनु है दिदी भन्छ, ठ्याक्क सम्झेँ के।
हुन्छ।
हजुर हस् हस्, thank you.
गर्ने हेर्दैछ।
ल रमु तिमी चाहिँ ओर्लिन, हामी पठाउमा।
तिमी अगाडि आऊ।
हो ए ए भित्र हो।
बस न अगाडि।
ल नाचिदिएको, नाचिदिनु ल, नाचिदिनु ल
यस्तो खै। हो औँला औँला देखाइदिनु, औँला हो यस्तो हो।
दाइ आउनु।
के को साथी रे?
सर नमस्कार।
बोल्न पर्ने
सर कता होइसिन्छ हजुर?
नै बिग्रे यो।
म साइराम बहिनी बोलेँ। ए हस् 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 सर, हस्।
1 2 3 4 5.
हस् सर, हस् हस्
1 2 3 4 5.
हस्।
रक्सी नखाने रहेछ, प्योरली मनोरोगी।
है?
रात रात उसैले बोलेर रगडीमा पैसा
1 2 3 4.
मुसाले बोलेको छ अरे?
30 रुपियाँ जाने कति डर
अनि इङ्ग्लिसमा पनि बोल्नु भएको भयो त।
त्यहाँ 30 रुपियाँ एउटै एउटै डर दिनभरि। औ
क्या फिलिङ छ उयो चाहिँ मान्छे।
दाइ तपाईँले दाँत नमाजे कति भयो?
30
दाँत देखाइदिनु त दाँत।
डरमा प्लट कार्ड देख्छु मिलेन भन।
के कार्ड देख्यो रे?
ब्लडमा खै के कार्ड देख्यो अरे?
बाटो किचकन्डी राक्षस 10 4 4 सत्य कुरा हो यो अमेरिकाले देउतामा भयो। पापीहरूसँग टाँच्नु हुँदैन। किताब प्रेम औ त्यस प्रकार
दाइ धुपबत्ती पनि बालिराख्नु भएको थियो है तपाईँले है? दाइ
सिआइडीमा पऱ्यो।
सिआइडी
राक्षस
राक्षस
डाइनोसर
डाइनोसर्स।
मिलिहाल्यो। राक्षसले बिर्सेको हुन्छ।
ए राक्षसले बिर्स्यो
यी मान्छेहरू फुटे आँखाले मन पऱ्यो। रेड
फुटे आँखाले मन परेको छैन हामी तपाईँलाई?
पर्ने जात 14जना प्रमाण सत्य कसम कसममा हो पाप गरेको अपराध पाप।
के यो त पहिला वकिल पढाएको थियो क्या।
के खोइ कालो कोट लगाइराख्नु भएको छ।
पेन सेन बोकेर हिँडिरहेको छ है।
त्यही हो, एकदम ज्ञानी दाइ हो है तपाईँ है।
अनि तिमीले के तिमीहरू पढेको
रोकिदिनु।
पज गर्ने कि के हो?
त्यहीँनिर।
बिर्सिन्छ।